अङ्कित दार्जिलिङे नेपाली साहित्य र भाषालाई प्रारम्भिक दिनहरूमा अगाडि बढाउनुहुने सुधपा सूर्य विक्रम ज्ञवाली, धरणीधर कोइराला र पारसमणि प्रधानलाई नमन गर्न चाहन्छु। त्यसरी नै आजका सभा शिरोमणि देवतुल्य पितातुल्य स्वनामधन्य श्रीमान कृष्ण सिंह मोक्तानज्यूलाई नमन र दण्डवत गर्दै सम्मान समारोहका सम्पूर्ण आयोजकगण, यसका अध्यक्ष, महासचिव अनि सम्पूर्ण पदाधिकारीगणलाई पनि मेरो नमन। आज मैले यहाँनिर धेरैजना मेरो सम्झनामा रहेका, नभेटिएका, पत्रचार नगरिएका, फोनमा कुराकानी नगरिएका मित्रहरूलाई भेट्न मौका पाएँ। प्रेम प्रधान सर, बद्री खरेलज्यू, उहाँ जानुभएछ, म्याडम बिन्द्या सुब्बा, हामी कुनै समयमा हिरो खेल्ने मेरो मित्र कलाकार जीवन गुरुङजी, उषा किरण बहिनीज्यू, पेम्बा बमजनज्यू, प्रवीण जिम्बाज्यू, भुवन गिरीज्यू, प्रेस गिल्ड अफ दार्जिलिङका सम्पूर्ण पत्रकार बन्धुगण, आज म रङ्गिली छँदाखेरि लालुपाते निकाल्ने क्रममा हामीले पत्रचार गर्थ्यौँ पत्रिकाको लागि। त्यसको केही कथाहरू म आज सुनाउनेवाला छु। र त्यति बेलाको मेरो साथी, उहाँले सायद रङ लाउनु भएन, मैले चाहिँ केस रङ्ग्याएको छु, नगेन्द्र गोर्खा, अहिले नगेन्द्र नेपालीज्यू। र उहाँले मलाई पाद्री गङ्गा प्रसाद प्रधानको डकुमेन्ट्री बनाउने क्रममा पनि धेरै सहयोग गर्नुभएको छ। उहाँलाई भेटेँ, धेरै खुसी लाग्यो। र हाम्रा अब्बल गीतकार पुरन गिरीज्यू, उहाँसँग वाट्सएपमा म सम्पर्कमा छु, तर यसरी पर्सनली आज भेटेँ। उहाँले गत वर्ष सिक्किमका मुख्यमन्त्रीको एउटा नयाँ सोच, नयाँ पहल, मेरो रूप मेरो सन्तति माथि एउटा अति नै सुन्दर गीत लेखिदिनु भएको छ, जुन गीतलाई हाम्रै दार्जिलिङ कालेबुङका थुप्देनज्यूले गाउनुभएको छ, मेरो रूप मेरो सन्तति। त्यसमाथि पनि म अलिकति भरेबाट हाइलाइट गर्न चाहन्छु। आज हामी माझमा जति पनि सम्मानित हुनुहुने स्रष्टाहरू हुनुहुन्छ, उहाँलाई मेरो नमन। विशेष गरेर मेनुका प्रधानज्यू, उहाँ हाम्रो निम्ति एकजना लिजेन्ड हुनुहुन्छ र उहाँलाई मैले पनि दूरदर्शनको सिरियलहरूमा एउटा कलाकारको रूपमा अभिनय गराउने मौका पाएको छु। र मेरो एउटा ड्रिम प्रोजेक्ट छ, मेरो मित्र विक्रम गौतम सरको कथामा हामीले सिक्किम र दार्जिलिङको साइनो के हो, हामी कसरी साइनोमा बाँधिएका छौँ भन्ने कथानक हामीले बनाउँदैछौँ। त्यसका गीतहरू रेकर्डिङ भएका छन्। त्यो चाहिँ हाम्रो सिक्किम र दार्जिलिङको कथा व्यथामाथि आधारित छ। र म यहाँ देख्दैछु म्याडम सुजाता रानी राई, उहाँलाई मैले गत यही वर्ष होला हामीले साउथ फिल्ड कलेजमा इन्डियन नेपाली सिनेमामाथि एउटा वर्कसप भएको थियो, त्यसमा उहाँसित मेरो भेटघाट भएको थियो। हाम्रो पत्रकारज्यू सञ्जय प्रधानज्यू, हामी सँगै कुनै समयमा रङ्गेलीमा पनि थियौँ, गान्तोकमा पनि थियौँ र आज फेरि यहाँ भेट भयो। अनि आज मसँग साथ दिएर आउनुभएको छ अहिलेको इलेक्ट्रोनिक मिडिया, डिजिटल मिडियाका सशक्त एकजना वरिष्ठ पत्रकार बहिनी सिक्किम क्रोनिकलकी कविता शर्मा। उहाँले पनि आजको सम्पूर्ण गतिविधिलाई, आजको सम्पूर्ण यो कार्यक्रमलाई आफ्नो न्युजमा कैद गरेर सिक्किम दार्जिलिङको यो सम्बन्धलाई अझै गहिरो बनाउनुहुन्छ भन्ने म अपेक्षा राख्छु। र मसँग प्रदीप रसाइलीज्यू हुनुहुन्छ, एकजना कर्मठ कलाकार हुनुहुन्छ, भारतीय गोर्खा परिषद सिक्किम शाखाका कोषाध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। र आज जति पनि यहाँनिर सम्मानित हुनुभयो, अभिनन्दित हुनुभयो, तपाईँ सबैलाई नमन गर्दै, तपाईँलाई बधाई चढाउँदै, तपाईँले यो नठान्नुहोस् कि आज हामी सम्मानित भयो, यो त तपाईँहरूको जिम्मेवारी बढेको। आजको युवा पिँढीले बुझ्नुपर्छ कि हामीले समाजको निर्माणमा साहित्य, कला, सङ्गीत अथवा कुनै पनि क्षेत्रको श्रीवृद्धिमा हामीले दिएको योगदानको कारणले आज सविता थापा सङ्कल्पज्यूको उहाँको प्रयासमा, उहाँको टिमको प्रयासमा यति महान, यति ठुलो कार्यक्रम भएर, यति ठुलो कार्यक्रम विभिन्न क्षेत्रका स्रष्टाहरूलाई समेटेर गरेको सायद यो मैले प्रथमचोटि यहाँ देखिरहेको छु। र यसबाट म आफै पनि इन्सपायर भएको छु। र सिक्किम दार्जिलिङको कुरा गर्दाखेरि कुनै समय यस्तो थियो, हाम्रा नेपाली साहित्यका धुरन्धर विद्वानहरूले पनि उहाँहरूले भन्नुभएको छ, आज दार्जिलिङले जे सोच्छ त्यो भोलि नेपालले सोच्छ भन्ने कुराहरू हामीले पढेका छौँ। र सिक्किम र दार्जिलिङको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि साहित्य होस्, कला, सङ्गीत, कुनै पनि नाटक क्षेत्रमा हामीले दार्जिलिङलाई नै हेर्ने गर्थ्यौँ। सिक्किमका पहिलो मुख्यमन्त्री, त्यति बेला सिक्किममा राजशासन थियो, तपाईँलाई थाहा छ। 1975 सालमा सिक्किम भारतको 22औं अङ्ग भयो। त्योभन्दा अगाडि सिक्किममा एकदम स्कुलहरू, कलेज त थिँदै थिएन। कलेज त 1977 सालमा एनडी काजीको मुख्यमन्त्रीत्व कालमा सुरु भएको हो। त्योभन्दा अगाडि स्कुली शिक्षा, कलेजको शिक्षा हासिल गर्न सिक्किमकाहरू दार्जिलिङ, कालेबुङ आउने गर्थे। त्यसकै एक विद्यार्थी विक्रम गौतम पनि हुनुहुन्छ, मनबहादुर मुखियाका उहाँ चेला हुनुहुन्छ। र हाम्रो सिक्किममा जति पनि प्रजातान्त्रिक आन्दोलन भयो त्यसका नेतृत्व दिने स्वर्गीय चन्द्रदास राई, सुजी राई भन्छौँ, अहिले मोक्तान साहबसँग कुरा भयो, उहाँसितै शिक्षा गर्नुभएको। उहाँले पनि दार्जिलिङको शिक्षा आर्जनको क्रममा क्रान्ति कसरी गर्नुपर्छ, कसरी हामीले त्यो सामन्त शासनबाट मुक्ति पाउन सक्छ भनेर यहीबाट ज्ञान हासिल गरेर उहाँले सिक्किममा गएर प्रजातान्त्रिक आन्दोलन सुरु गर्नुभयो। भर्खरै बित्नुभयो एकजना ऋषिमुनि रामचन्द्र पौडेल, उहाँ पनि दार्जिलिङ कलेजबाटै उहाँ बीएससी गरेर सिक्किममा गएर उहाँले पनि प्रजातान्त्रिक आन्दोलन गर्नुभएको थियो। त्यति मात्रै होइन, हाम्रा नेपाली जगतका प्रथम मुख्यमन्त्री, नेपाली भाषाका गोल छिराउने व्यक्तित्व नरबहादुर भण्डारीको पनि कलेजी शिक्षा दार्जिलिङमै भएको हो। उहाँ तरुण सङ्घको महासचिव हुनुहुन्थ्यो 70-60को दशकमा, र यहीबाट राजनैतिक ज्ञान सिकेर उहाँ गएर उहाँ पनि मुख्यमन्त्री हुनुभयो धेरै सङ्घर्ष गरेर। यसरी दार्जिलिङले कलाको क्षेत्रमा होस्, सङ्गीतको क्षेत्रमा होस्, अब हाम्रा पद्मश्री सानु लामाज्यू हुनुहुन्छ। म अलिकति विगतको कुराहरू गर्दैछु। आजकल त अब यो भाषण अलिकति सुन्ने मान्छेको अभाव हुन्छ, तर मलाई के खुसी लाग्छ भनेदेखि अस्ति मैले एउटा क्रिकेट म्याच हेर्दै थिएँ। क्रिकेट म्याचमा एउटा पनि अडियन्स थिएन, तर उनीहरू भयङ्कर खेल्दै थियो, किनभने त्यहाँनिर टेलिभिजनले खिचिरहेको थियो, त उनीहरूलाई थाहा थियो कि हामीलाई संसारले हेरिरहेको छ, मान्छे आओस् कि नआओस्। तर यहाँ त तपाईँहरू सबै ज्ञान बुद्धिले भरिएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। जहाँ बग्छ टिस्टाको गीत, जहाँ कञ्चनजङ्घा शिर, यो हाम्रो धानको देश छ भन्ने गीत तपाईँले सुन्नुभएको छ। यो हाम्रा पहिला हामीले आइपी सरलाई शिखर पुरुष भनेर उहाँलाई भनेका थियौँ साहित्यमा। अहिले हामी सानो लामालाई शिखर पुरुष भन्छौँ। उहाँले लेख्नु भएको यो कालजयी गीतको सङ्गीतकार दुष्यन्त लामा पनि दार्जिलिङबाट हुनुहुन्थ्यो र यो गीतलाई स्वर दिने स्वर सम्राज्ञी पनि अरुणा लामा सिक्किमबाट हुनुहुन्थ्यो। र यसरी हामीले सङ्गीत मात्रै होइन, राजनीति मात्रै होइन, विभिन्न कुरामा आदान प्रदान गरेर आजसम्म यहाँ यो यात्रामा आएका छौँ। र मलाई विशेष धेरै भन्नु छैन। सिक्किममा एउटा चलचित्रको सुरुवात भएको थियो, मसाल भन्ने। त्यो नै हाम्रो व्यावसायिक प्रथम चलचित्र थियो मसाल। 1982मा सिक्किम फिल्म कर्पोरेसनले बनाएको। त्यसका निर्देशक पनि दार्जिलिङकै सुपुत्र प्रताप सुब्बा बित्नुभयो। उहाँले जति सम्मान पाउनुहुन्थ्यो, जति उहाँले नेपाली चलचित्रलाई उहाँले कन्ट्रिब्युट गर्नुभयो, त्यति उहाँको जीवनकालमा त्यति मूल्याङ्कन चाहिँ हुन सकेको थिएन जस्तो मलाई लाग्छ। 2009मा जीडीएनएसले नाटकको शतवार्षिकी पालन गरेको थियो। हामी सिक्किमबाट हामी चारजनालाई उहाँले निम्त्याउनु भएको थियो। उहाँ एकजना त बित्नुभयो। त्यति बेला मैले एकजना दार्जिलिङका यस्ता व्यक्तित्वलाई भेटेको थिएँ जसले सपना कतिपय भन्ने फिल्म बनाउनु भएको रहेछ। त्यसको निर्देशन पनि प्रताप सुब्बाले नै गर्नुभएको थियो, एचएन लामाज्यू। त त्यो कति उहाँले खर्च गरेर यताबाट सापट मागेर के के गरेर उहाँले निर्माण गर्नुभयो। तर त्यति बेला हाम्रोमा एडिटिङ गर्ने फेसिलिटी, पोस्ट प्रोडक्सनको फेसिलिटी नहुँदाखेरि कलकत्ता जानु पर्थ्यो। कोलकाता जानुभन्दा अगाडि नै उहाँको घरमा के असामाजिक तत्त्वहरूले आगो लगाइदियो या प्राकृतिक रूपले आगो लाग्यो, सम्पूर्ण त्यो प्रिन्टहरू, रफ प्रिन्टहरू चाहिँ जलेर नष्ट भएको थियो। उहाँको त्यो जिन्दगीभरिको सपना कतिपय त्यसरी जल्दाखेरि त्यो आह उहाँको अनुहारमा थियो। उहाँ आज हामी माझमा हुनुहुन्न। यसरी हामीलाई दार्जिलिङले पाद्री गङ्गा प्रसाद प्रधानले नेपालीमा बाइबल ट्रान्सलेट नगरिदिएको भए आजसम्म हामीहरू बा हिन्दीमै पढ्थ्यौँ कि पाली भाषामै पढ्थ्यौँ कि, त्यो पनि एउटा छ। त्यसरी नै डाक्टर पारसमणि प्रधानले नेपाली वर्णमालाको उहाँले नलेखिदिनु भएको भए पनि आज हामीहरू अधुरै हुन्थ्यो। र आज जति पनि सम्मानित हुनुभयो उहाँहरूलाई बधाई किन दिन चाहन्छु भनेदेखि दार्जिलिङको कला साहित्य सङ्गीत यहाँसम्म आइपुग्नको लागि धेरै व्यक्तिहरूको योगदान छ। हामीले नाटकको क्षेत्रमा धनवीर मुखियाहरू पढेका छौँ, जसले 2009मा 1909मा प्रथमचोटि अटल बहादुर दार्जिलिङमा मञ्चन गरेका थिए। त्यही नाटकलाई आधार मानेर गोपी मिश्रले 2009मा शतवार्षिकी मनाएको हो। उहाँले धनबहादुर मुखिया, कैलु लामा, भैया सिंहहरूले कति दुःख गर्नुभयो, तर उहाँको कसैले पनि उहाँलाई जीवित अवस्थामा सम्मान गरिएन। नेपाली लाइब्रेरीको कुरा गर्छौँ हामी, लाइब्रेरी सबभन्दा ठुलो महत्त्व राख्छ। नेपाली लाइब्रेरी फर्स्टमा सुरु गर्ने खरसाङको जोम्बे पाउल, उहाँले आफ्नो घरबाट सुरु गर्नुभयो। पछि त्यसलाई जन पुस्तकालय भनेर खरसाङमा अद्यापि स्थापित छ। जोम्बे पाउललाई कसैले पनि त्यति बेला यसरी जीवित अवस्थामा सम्मान गरिएन। मलाई के लाग्छ भनेदेखि हामीले मृत्यु पर्यन्त उहाँको सम्झनामा स्मृति ग्रन्थहरू निकाल्छौँ, शालिग बनाउँछौँ, तर जीवित अवस्थामा यसरी सम्मानित हुनु भनेको हजारौँ शालिग बनाउनु भन्दा चाहिँ अझै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। र अब एउटा प्रसङ्ग म राख्न चाहन्छु। दार्जिलिङसँग मेरो धेरै नाता लामो छ। 1977-78 सालमा हामीले पूर्व सिक्किमको रङ्गीलीबाट लालुपाते भन्ने पत्रिका निकाल्थ्यौँ र तेस्रो अङ्क हामीले सिक्किम दार्जिलिङ अङ्क निकाल्नुपर्छ, किनभने त्यति बेला दार्जिलिङमा यति धेरै साहित्यकारहरू हुनुहुन्थ्यो, गीतकार सङ्गीतकार हुनुहुन्थ्यो। त्यसै पनि दार्जिलिङलाई 60को दशकलाई गीत सङ्गीतको स्वर्ण युग पनि भनेर भनिन्छ। र हामीलाई एउटा लोभ थियो, हामीले दार्जिलिङका साहित्यकारहरूको कथा कवितालाई चाहिँ हामीले लालुपातेमा लगाउनुपर्छ भनेर हामीहरू, मेरो एकजना साथी हुनुहुन्थ्यो, बित्नुभयो, आरके प्रधान। हामी सिक्किमबाट झोलाभरि सिक्किमको कोसेली बोकेर कालेबुङ आयौँ। कालेबुङमा डाक्टर पारसमणि प्रधान, डाक्टर कुमार छेत्री, नरबहादुर दाहालहरूलाई भेटेर एक दुई रात बसेर फेरि हामी टिस्टाबाट आयौँ। टिस्टाबाट आउँदाखेरि माथि पेशोकमा हाम्रो गाडी पङ्क्चर भएको थियो र हामी हिँडेरै जोरबङ्गला आयौँ। त्यति बेला कृष्ण खड्काज्यूले वैशालु भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, हाम्रो पत्रचार भइबस्थ्यो। त त्यहाँ आएर एक रात बसेर भोलिपल्ट हामी दार्जिलिङ आयौँ। मेरो एकजना मित्र हुनुहुन्थ्यो, म एकदम अहिले पनि मिस गर्छु उहाँलाई, भानु छेत्रीज्यू। उहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ मलाई थाहा छैन। उहाँ पछिबाट उहाँको आँखामा केही समस्या भएको मैले सुनेको थिएँ। र हामी यहाँनिर भरत यादवले डाइजेस्ट, हिमाली डाइजेस्ट भन्ने पत्रिका निकाल्नुहुन्थ्यो र उहाँलाई भेटेर हामीलाई यो दिलखुस होटलमा हामीलाई राख्नु भएको थियो। र हामीले त्यति बेला IB sir, doctor Jagat Chhetri, doctor Lakhi Devi Sundas, अब त्यति बेला हाम्रो मोक्तान साहब पुलिसको सेवामा हुनुहुन्थ्यो, उहाँलाई भेट्न सकिन्न थियो। त्यति बेलाको शीर्षस्थ जति पनि साहित्यकारहरू हुनुहुन्थ्यो उहाँलाई भेटेर हामीले रचना माग्यौँ। अनि गजबको कुरा, हाम्रो नेपाली साहित्यका एकजना तेस्रो आयामका कवि ईश्वर बल्लभलाई हामीले यहीँ कतै एउटा होटलमा भेटेको थिएँ, हामीले भेटेका थियौँ। ईश्वर बल्लभ एउटा होटलमा उहाँ केवल यसो गर्दै हुनुहुन्थ्यो, सफा गर्दै। अन्त मैले दाजु यहाँ ईश्वर बल्लभ कहाँ छ भन्दा मै हो नि भन्नुभयो। कस्तो अचम्म लाग्यो। खासमा चाहिँ उहाँ चाहिँ त्यो होटल चाहिँ उहाँको ससुराली रहेछ पछि बुझ्दाखेरि। यसरी हामीले भेटेका थियौँ र सबैलाई भेटिसकेपछि त्यति बेला त थाहा छ तपाईँहरूलाई, प्रकाश कोविद भनेपछि हामी हुरुक्कै हुन्थ्यौँ, तपाईँहरूको त्यो पिँढीकाहरू हुरुक्कै हुन्थ्यो, जिम्मा आशा हुनुहुन्छ यहाँ। त मैले चाहिँ अब घर फर्किने बेला भइसकेको थियो, तापनि प्रकाश कोविदलाई चाहिँ भेट्नै पर्छ भनेर भन्दाखेरि एक दिन हामीहरू साँझको बेलामा भोटे बस्ती गयौँ। सिक्किमबाट ल्याएको त्यो रातो कोसेली थिएन हाम्रोमा। प्रकाश कोविदज्यूलाई के दिने भन्दाखेरि त्यहाँ एउटा दोकान थियो, हामीले भोटे बस्तीमा पान दोकान जस्तो मिठाईहरू के के थियो र त्यसमा एउटा ब्याम्बो क्राफ्टहरू देखेँ मैले, पानी जहाज, टेबल ल्याम्प। मैले भानुज्यूलाई भने यो किनेर लैजाउँ, खाली हात कसरी जानु त्यस्तो ठुलो महान साहित्यकारकोमा भनेर जाँदाखेरि चाहिँ एउटा पानी जहाज किनेर मैले लगेँ, 50 रुपियाँ 40 रुपियाँमा किनेर लगेँ। प्रकाश कोविदज्यूलाई भेटेँ, ढोकेँ, अनि यो हामी सिक्किमबाट आएको यो भनेर पानी जहाज पनि चढाएँ, चिया पनि पियौँ र बिदा पनि माग्यो। एउटा झाँसीकी रानी भन्ने एउटा रचना दिनुभएको थियो, त्यो हामीले प्रकाशित पनि गऱ्यौँ। र हिँड्ने बेलामा एकजना केटो आयो यत्रोबाट, 9-10 वर्षको, खुसी हुँदै आयो, पापा पापा पापा, के भयो? आज मैले 20 रुपियाँको जहाज 50 रुपियाँ बेच्दिएँ भन्दै आयो। यसो हेरेको त त्यो क्राफ्ट त प्रकाश कोविदले आफैले बनाउनु भएको रहेछ। मलाई बडा मजा लाग्यो र पछि मैले मेरो म उभिएको धरती भन्ने मेरो संस्मरणमा त्यो कुराहरूलाई लगाएको छु होइन। यसरी हामीले एउटा त्यसरी नै अब जब भाषा मान्यताको आन्दोलनको कुरा गर्छौँ हामीहरू है, 1956 सालमा उताबाट देहरादुनबाट आयो आवाजहरू, 1961देखि चाहिँ त्यसको आन्दोलनको जिम्मा सिक्किमले लियो, दार्जिलिङले लियो। र 1977 सालमा हामीले पनि आइबी सर, प्रेम आले सर, जगत छेत्रीहरूलाई रङ्गेलीमा लगेर भाषा शाखा खोल्यौँ। त्यहाँनिर मलाई एक रात जेलमा पनि हालियो। त्यति बेला निकै भाषा आन्दोलनहरू गर्नु निकै चर्को थियो। र जब यहाँनिर माटोको आन्दोलन भयो 86देखि, र त्यो आन्दोलनले भाषालाई अलिकति साइड लगाएको हुँदाखेरि पछिबाट सिक्किमले त्यसको नेतृत्वको जिम्मा लिएर नरबहादुर भण्डारी, दिलकुमारी म्याडमहरूले त्यसलाई पार लाउनु भयो। र जब आन्दोलन भयो त्यति बेला पनि सिक्किमबाट पलायन भएर जानुभएका धेरै हाम्रा सन्तानहरूलाई तत्कालीन मुख्यमन्त्री भण्डारीको सरकारमा धेरै एउटा सहयोग दिएको, एउटा आदान प्रदान भएको थियो। अनि जब जब यहाँ गोर्खाल्यान्डको आन्दोलन चर्किथ्यो र सिक्किमको विधानसभाले पनि यसलाई पारित हुनुपर्छ भनेर उहाँले समर्थन गरेको इतिहास छ। र यो हाम्रो सिक्किम दार्जिलिङको इतिहास पुरानो भयो, पुरानो हो। र आजको यस कार्यक्रमले धेरै अझै सम्बन्धलाई प्रगाढ बनाएको जस्तो मलाई लाग्छ। तर पनि अलिकति कोल्टे त छ, किनभनेदेखि जब हामीले नेपाली साहित्य परिषदमा 3वटा राष्ट्रिय पुरस्कारको घोषणा गर्यौँ, कृष्ण स्मृति पुरस्कार दार्जिलिङकै छोरा हो, जो आन्दोलनमा उहाँ शहीद हुनुभएको थियो, कृष्ण राई जो सुब्बा, उहाँ एकजना कलाकार हुनुहुन्थ्यो। त्यसरी नै अगम स्मृति पुरस्कार हाम्रो अगमसिंह गिरीको नाममा, अनि मित्रसेन स्मृति पुरस्कार, अनि ती पुरस्कार पाउने अधिकतम साहित्यकार कलाकार चाहिँ दार्जिलिङबाटै हुनुहुन्छ। म यहाँ वीरेन्द्र सुब्बाज्यूको घरमा आएको छु, एक रात बसेको छु। म कसरी बसेको थिएँ मलाई मात्रै थाहा छ, उहाँलाई लिनु आएको म है। त्यसरी नै मैले आइबी सरलाई लिनु आएको छु, अरुणा लामा दिदीलाई लिनु आएको छु, शिवकुमार राईलाई खरसाङ लिन गएको छु। र त्यो आउने क्रममा मैले आइबी सरलाई लाने क्रममा टिस्टा पुगुन्जेलसम्म उहाँसँग उहाँ के वार्तालाप भए। मेरो एउटा जिप्सी थियो, म सक्नु आँटेँ कुरा यहाँ सरलाई अलिकति टिस्टा पुगेपछि उहाँले एउटा कुरा गर्नुभयो, घिमिरे भाइ हाम्रो मान्छेहरू किन पटक्कै गम्भीर छैन, केही कुरामा पनि हामी गम्भीर छैनौँ। हामी मनाली जाँदाखेरि जोक्स गर्छौँ, हाँस्छौँ, यहाँ आन्दोलन हुँदाखेरि पनि हामी त्यसलाई गम्भीरतापूर्वक लिँदैनौँ, हामीले डकुमेन्टेसन गर्दैनौँ भनेर उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो। अनि पछि उहाँ त्यो कुरालाई उहाँले पहाड र खोलामा पनि लेख्नु भएको छ, हामी चिन्तनशील बनौँ, हामी गम्भीर बनौँ भन्ने कुरा। र मलाई आज याद आउँदैछ हाम्रो स्वर्गीय राजनारायण प्रधानज्यू, उहाँ यहाँबाट अवकाश ग्रहण गरेपछि सिक्किम आउनु भएको थियो। धेरै काल उहाँले पत्रकारिता गर्नुभयो। उहाँले कहीँ लेख्नु भएको छ, एकजना अङ्ग्रेजी पर्यटक, म दार्जिलिङ भन्दिनँ, सिक्किम पनि भन्दिनँ, हामी पहाड पहाड घुम्नु आयो। पहाडे भने चाहिँ हामी सबै पहाडको हो, कुनै विशिष्ट ठाउँको नभनेर। अन्त त्यो पर्यटकलाई एकजना पत्रकार महोदयले इन्टरभ्यू लिएको प्रसङ्ग छ, त्यो मैले भनेको होइन, राजनारायण सरले भन्नुभएको छ। तपाईँलाई हाम्रो यो हिल कस्तो लाग्यो भन्दा राम्रो छ, यहाँबाट हिमाल देख्छ, यहाँ च्यापत्ती छ, टिस्टा रङ्गित छ, यति राम्रो छ। अनि यहाँको मान्छे कस्तो लाग्यो भन्दा मान्छे एकदम राम्रो छ, तर खालि जोक्स मात्रै गर्दो रहेछ भनेर उहाँले भनेको छ एकठाउँ राज सरले भन्नुभएको। र त्यो कुरा कुरासँग मिल्छ। र हामी अबको पिँढी अहिलेसम्म हामीले ल्यायौँ, तपाईँले ल्याउनु भयो, अब उता अलिकति चिन्तनशील बन्नुपर्छ भन्ने लाग्छ। र अब म बेसी भन्न चाहन्न। अहिले हामीहरू अलिकति राष्ट्रिय मुद्दाहरूमाथि काम गर्दैछौँ। तपाईँलाई थाहा छ, भारतीय गोर्खा परिसङ्घ, अहिले म सिक्किम राज्य अध्यक्षको कार्यभारमा छु र अहिले हामीहरू दुर्गा मल्लको नाटकलाई, जीवनीलाई नाटकीय रूपान्तर गरेर हामी सिक्किम, दार्जिलिङ, नर्थ इस्ट, कलकत्ता, दिल्ली सबैतिर लाने एउटा प्लानिङमा छौँ। किन भन्दाखेरि 1935 सालमा जब डिबी परियारले नेपाली फिल्म बनाएर कोलकाता जानुभएको थियो एडिटिङको लागि, त्यति बेला त्यहाँको एकजना महाशयले सोध्यो, यो कसले बनाएको फिल्म भन्दाखेरि डिबी परियारले बनाएको। डिबी परियार भनेको के हो? ऊ नेपाली हो। त्यो महाशयले के भनेको छ थाहा छ? नेपालीले फिल्म बनाउँछ, उनीहरू त भान्से हो, उनीहरू त दरबान हो, माली हो, उनीहरू त त्यो ठुलो, उनीहरू त गोर्खा फौजमा मान्छे मार्छ हो। त्यो एउटा कुरा छ। त्यहाँबाट जसले जनगणमनको धुन बनाउनु स्टेजमा मैले पढेको थिएँ कि नेपालीले त्यति राम्रो धुन बनाउनु सक्दैन, उनीहरूले आफ्नै आफ्नै मान्छेले बनाएको भनेर यो विभिन्न लाञ्छना लाग्छ हाम्रो जातिमाथि। केही वर्ष अघि मात्रै पनि हामीलाई विदेशी भनिएको छ, लाञ्छना लगाइएको छ, आप्रवासी पनि भनिएको छ। र अहिले हामी चाहिँ अब हामीले कसरी आफ्नो चिनारी बनाउने भन्ने क्रममा लागेका छौँ। मैले हिजो अस्ति दिल्लीमा हाम्रा अति आदरणीय मोक्तान अनि मैले एउटै मञ्च साझा गरेको थियौँ। हाम्रो स्वाभिमान ट्रस्टमा हामी सम्मानित भएको थियौँ हाम्रो गौरव अवार्डमा। र त्यति बेला मैले हाम्रा राजु विष्टज्यूलाई पनि यो मुद्दामाथि, यो दुर्गा मल्लको नाटकीकरण गर्दा तपाईँले हामीलाई सहयोग गर्नुपर्छ भनेर उहाँलाई पनि भनेको छु। त्यसरी हामी काम गर्दैछौँ। र म अहिले जति पनि हाम्रा पत्रकार बन्धुहरू हुनुहुन्छ, फिल्म मेकरहरू हुनुहुन्छ, हामीले थुप्रै फिल्म बनायौँ। एकदम गरिबी, गुन्द्रुक खाएको, ढेँडो खाएको, एकदम अभाव। अब हामीले अलिकति हाम्रो माइन्डसेटलाई बदली गर्नुपर्छ। हामीसँग इन्जिनियरहरू छ, हाम्रो नेपाली मुख्यमन्त्री छ, प्रशासकहरू छ, उहाँ जस्तो व्यक्तित्वहरू छ। तब हिन्दी फिल्ममा हामीले महेन्द्र सिंह धोनीको फिल्म उसको बनाउँछौँ, अर्को एकजना आमिर खानले कुनै के फोकट बनाएको छ। हामी चाहिँ हाम्रो सुनिल छेत्रीको, श्याम थापाको फिल्म किन बनाउन सक्दैनौँ? बनाउनु पर्यो नि हामीले। अब हाम्रै पर्वतारोहीहरूको फिल्म बनाऊ, हाम्रो पनि यस्तो छ है भनेर हामीले देखाउने समय आएको छ। र फेरि पनि तपाईँहरूलाई यसरी म दार्जिलिङ जस्तो एउटा बुद्धिजीवीहरूको, सङ्गीतकारहरूको, ज्ञानी ज्ञान मानिसको बिचमा आएर म सानो व्यक्तिले एउटा प्रमुख अतिथिको जिम्मा दिनु मलाई आज लट्री परेको जस्तो लाग्यो। र म तपाईँहरूको यो माया, यो सद्भावनालाई म सँगालेर लान्छु। समय आएपछि हामी दार्जिलिङलाई पनि फेरि सिक्किम बोलाउनेछौँ र फेरि पनि यस सम्मानको लागि, यस आतिथ्यको लागि मुरी मुरी बधाई टक्राउँदै मेरो कुराहरू यहाँ राख्न चाहन्छु। धन्यवाद।